दिपसिक एआईले गौरवको गीत शीर्षक राखेर एउटा देशभक्तिपूर्ण गीत तयार पारेको छ। हिमालको माथि बादल घुम्दै नदीहरू गाउँछन् जङ्ग गर्दै, यो भूमि मेरो नेपालीको गौरवले भरिएको यो शान्ति छ। उठ नेपाली उठ, अगाडि बढ, राष्ट्रको झण्डा गर्वले फैलाऊ, एकताको डोरीमा बाँधिएर युगौंको सपना साकार गराऊ। लोसादेखि कञ्चनजङ्घा मधेसको बाटो सुनौलो छ, वीरहरूको रगतले सिन्चिएको स्वतन्त्रता यो अमूल्य छ। तपाईले जे निर्देश गर्नुहुन्छ त्यही अनुसार यसले सबै काम गरिदिन्छ। यसले हाम्रो समय पनि बचत भएको छ। नमस्कार दर्शक श्रोता, हालै इन्टरनेट क्षेत्रमा एआईले विश्वभर ठूलो प्रभाव पारेको छ। ओपन एआईको च्याटजिपिटी र चीनको दिपसिक एआई सार्वजनिक भएपछि अमेरिका र चीनबीच एआईको प्रतिस्पर्धा राजनीतिक होडबाजीमा समेत देखिएको छ। एआईले सामान्य नागरिकदेखि लिएर विभिन्न राष्ट्रहरूमा सुरक्षा चिन्ता, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, राजनीति र संस्कृतिमा नकारात्मक र सकारात्मक असर पार्न सक्छ। एआई टुल्सको विविध प्रकृतिका कारण सबैबारे एउटै भिडियोमा चर्चा गर्न गाह्रो हुने भएकोले यस भिडियोमा च्याटजिपिटी र दिपसिक एआईको तुलनात्मक विश्लेषण गर्दै तिनको विशेषता र महत्त्वबारे चर्चा गर्नेछु। र चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। दिपसिक एआई र च्याटजिपिटी दुईवटा फरक फरक कम्पनीहरूले विकसित गरेका एआई मोडेलहरू हुन्। दिपसिक सन् 2023 मा निर्माण गरिएको एआई मोडेल हो भने च्याटजिपिटी 2015 मा नै प्रथम पटक सार्वजनिक गरिएको एआई मोडेल हो। दिपसिक एआई दिपसिक नाम गरेको एउटा चिनिया एआई अनुसन्धान कम्पनीले निर्माण गरेको एआई हो। यसले खोज, डाटा विश्लेषण र बहुभाषिक एआई सुविधाहरूमा आफ्नो क्षमता प्रदर्शन गरिरहेको छ। 1,28,000 सन्देशहरू सम्झन सक्ने क्षमता छ। यो हालसम्म निशुल्क रूपमा उपलब्ध छ। पछि गएर च्याटजिपिटीको जस्तै प्रिमियम भर्सन अथवा तोकिएको शुल्क तिरेर प्रयोग गर्न मिल्ने खालको हुन पनि सक्छ। यसले धेरै लामो पिडिएफ, वर्ड, एक्सेल कन्टेन्टहरूलाई पढ्न सक्छ। नेपाली सहित धेरै भाषाहरू यसले सपोर्ट गर्छ। त्यस्तै च्याटजिपिटी ओपन एआई एउटा अमेरिकी एआई अनुसन्धान संस्थाले तयार पारेको एआई टुल हो। एआई सहयोगीको रूपमा विकसित यसले मानिसहरूसँग प्राकृतिक भाषामा कुराकानी गर्न सक्छ, फोटो तस्बिरहरू निर्माण गर्न सक्छ। यो दिपसिक भन्दा अझ एडभान्स रूपमा धेरै फिचरहरू सहित निर्माण गरिएको छ। यो निशुल्कदेखि लिएर प्रिमियम भर्जनमा पनि उपलब्ध छ। GPT-4 turbo paid भर्जनमा धेरै शक्तिशाली छ। यसमा इमेजहरू पहिचान गर्न र विभिन्न प्लगइन्सहरू सपोर्ट गर्ने खालको प्रिमियम संस्करणमा यो उपलब्ध छ। नेपाली समेत धेरै भाषाहरूमा यसले सपोर्ट गर्छ, तर भाषाको हिसाबले दिपसिक जतिको अनुकूल नहुन सक्छ। दिपसिकको निर्माण लागत करिब 50 देखि लिएर 70 मिलियन डलरसम्म रहेको अनुमान गरिएको छ। तसर्थ दिपसिक एआई च्याटजिपिटी ओपन एआई भन्दा कम खर्चिलो हुन सक्छ भन्ने अनुमान गरिएको छ। र यसको दक्षताको कुरा गर्ने हो भने दिपसिकले आफ्नो मोडेललाई अप्टिमाइज गरेर सस्तो र प्रभावकारी बनाएको छ। त्यस्तै च्याटजिपिटीको हकमा निर्माण लागत GPT-4 जस्तो ठुलो मोडेलको निर्माण लागत 100 मिलियन डलर भन्दा बढी अनुमान गरिएको छ र यसमा हजारौं जीपीयू, टीपीयू डेटा सङ्कलन र इनर्जी खर्च समावेश गरिएको हुनाले यो अलिकति महँगो नै साबित भएको छ। दक्षताको हिसाबले ओपन एआईको बजेट, ब्रान्ड मान्यता र अनुसन्धान क्षमता दिपसिक भन्दा धेरै नै ठुलो छ। यी दुईटै हाल प्रतिस्पर्धामा छन्। दिपसिक एआई भर्खरै 2023 मा मात्रै सार्वजनिक भएकोले यसले अझै आफूलाई परिष्कृत गर्दै यी दुईटैले आफूमा केही सुधार गर्दै नयाँ नयाँ फिचरहरू थप्दै लग्ने सम्भावना प्रबल छ। दिपसिक एआई तीव्र र सटिक जवाब दिन्छ, अलिकति फास्ट यसले रेस्पोन्स गर्छ। विशेष गरी प्रविधि, गणित र कोडिङ प्रश्नहरूमा यसले छिटो उत्तर दिने गर्छ। त्यसै च्याटजिपिटीले GPT-4 टर्बोले जटिल प्रश्नहरूमा अझ सटिकता दिन्छ, तर यो निशुल्क छैन। निशुल्क संस्करण GPT 3.5 मा यो सीमित छ। अझ हामीले एडभान्स खोज्ने हो भने पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले निशुल्क रूपमा लामो संवाद, फाइल अपलोड र नेपाली भाषाको लागि राम्रो चाहनुहुन्छ भने दिपसिक एआई फ्रीमा यो प्रयोग गर्न सक्नुहुन्छ। दिपसिक एआई चीनको डेटा नियमनले गोपनीयतामा असर पार्न सक्छ। प्रयोगकर्ताहरूको डेटाको गोपनीयता सम्बन्धमा चीनको राज्य नीति के कति संवेदनशील हुन्छ त्यसमा भर पर्छ। दिपसिक एआई पश्चिमा विषयहरूमा च्याटजिपिटी जतिको व्यापक जानकारी दिने खालको नहुन पनि सक्छ, किनभने यो अहिले सुरुवातमै छ र यसले अझै आफूलाई परिष्कृत गर्दै अझै व्यापक बनाउँदै अगाडि बढ्दैछ। त्यस्तै च्याटजिपिटीको हकमा यो कहिलेकाहीँ गलत जानकारी दिन सक्छ, त्यसको अन्य स्रोतबाट पुनः परीक्षण जरुरी हुन्छ। हुन त यो दुवैमा लागू हुन्छ। कुनै प्रश्न तपाईँले सोध्नुभयो भने कहिलेकाहीँ त्यसको जवाब सही हो कि होइन भनेर अन्य स्रोतहरू मार्फत हामीले त्यसको परीक्षण गर्नुपर्ने हुन्छ। त्यो कुरा यहाँले गर्नुहोला। अब यसको प्रयोगको कुरा गर्ने हो भने सामान्य नागरिकदेखि लिएर विभिन्न अनुसन्धानकर्ता, वैज्ञानिक सबैलाई नै धेरै महत्त्वपूर्ण छ। दिपसिक र च्याट जीपीटी जस्ता एआई उपकरणहरूको हरेकको दैनिक जीवनमा महत्त्व के छ त? यसबाट हामीले के कस्तो फाइदा लिन सक्छौँ? आउनुहोस् संक्षेपमा यसको बारेमा चर्चा गरौँ। दिपसिक र च्याट जीपीटीले शिक्षा र अनुसन्धानमा धेरै नै सहजता थपेको छ। विद्यार्थीहरूले गणित, विज्ञान, भाषा, इतिहास जस्ता विषयहरूमा एआईबाट तुरुन्तै प्रश्नको उत्तर पाउँछन्। त्यस्तै च्याट जीपीटी र दिपसिक एआईले धेरै भाषाहरूमा ल्याङ्ग्वेज ट्रान्सलेसन अथवा भाषा अनुवादमा पनि यसले धेरै नै सजिलो बनाएको छ। त्यस्तै कार्यक्षेत्रहरूमा पनि सहयोग मिलेको छ। एआईले प्रोफेसनल इमेल, बिजनेस प्रेजेन्टेसन र रिपोर्टहरू लेख्न पनि मद्दत गर्छ। समयको धेरै नै बचत हुन्छ। छोटो समयमै ठुलो कन्टेन्टलाई समराइज गर्न पनि यसले मद्दत गर्छ। त्यस्तै डेटा एनालाइसिसको पार्टमा पनि दिपसिक एआई जस्ता उपकरणहरूले ठुला डाटा सेटहरूलाई विश्लेषण गर्न सहयोग गर्छन्। छिटो सरितो व्यावसायिक निर्णयहरू गर्न पनि निकै नै सहयोगी बनेका छन्। तपाईँले ठुलो कन्टेन्ट भएको पिडिएफ डकुमेन्टलाई पनि त्यसको सारांश दिनुहोस् भनेर निर्देश गर्नुभयो भने छोटो समयमै कुन भाषामा तपाईँले के कसरी कस्तो ढाँचामा त्यसलाई संक्षेपीकरण गर्न भन्नुभयो, निर्देश गर्नुभयो, त्यही अनुसार यसले रिजल्ट दिन्छ। त्यस्तै रोजगारी र फ्रिल्यान्सिङमा पनि यसको धेरै नै ठुलो महत्त्व रहेको छ। नर्मलदेखि प्रोफेसनल रूपमा आकर्षक सिभीहरू, रेज्युम बनाउन पनि यसले सहयोग गर्छ। कन्टेन्ट क्रिएसनमा पनि यसले जस्तै blog, social media post, YouTube script लेखन जस्ता कार्यहरूमा पनि यसले तपाईँलाई सटिक रूपमा प्रोफेसनल तरिकाले तपाईँले भनेको निर्देश अनुसार नै यसले काम गर्छ र रिजल्ट दिन्छ। त्यस्तै दैनिक योजनाहरू बनाउन र त्यसको व्यवस्थित कार्यान्वयन गर्न पनि यसले सहयोग गर्छ। तपाईँले केही स्वास्थ्य सल्लाह लिनु छ भने यो डाक्टरको जत्तिकै सल्लाह त नदेला, तर धेरै हदसम्म यसले राम्रै सल्लाहहरू दिइराखेको हुन्छ। कहिलेकाहीँ सल्लाहहरूलाई तपाईँले अलि भेरिफाई गरेर त्यसलाई लागू गर्नुपर्ने हुन सक्छ, तर प्राय सल्लाहहरू राम्रै दिइराखेको हुन्छ। यिनीहरू अझै अपग्रेडिङकै प्रोसेसमा भएकोले कतिपय सूचनाहरू गलत हुन सक्छ र त्यसलाई अन्य कुनै स्रोत मार्फत तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। एआईले नयाँ प्रोग्राम स्क्रिप्ट लेखनमा पनि मद्दत गर्छ। प्रोग्रामहरूले गर्ने गरेका सामान्य गल्तीहरू, सिन्ट्याक्स एरर, लजिकल एरर एआईले पत्ता लगाउन मद्दत गर्छ। यसले छिटो र प्रभावकारी कोड सुझाव दिन्छ र एउटा भाषाबाट अर्कोमा कोड रूपान्तरण गर्न पनि सक्षम छ। त्यस्तै मनोरञ्जन र रचनात्मक कुराहरूमा पनि जस्तै रचनात्मक र सृजनशील कथा, कविता, गीत लेख्न पनि निकै नै सहयोगी छ। एआई च्याटबटहरूसँग रमाइलो कुराकानी पनि गर्न सकिन्छ र ओभरअलमा दिपसिक एआई र च्याट जीपीटी जस्ता एआई उपकरणहरूले हाम्रो दैनिक जीवनलाई धेरै नै सजिलो, फाइदाजनक र रोचक बनाएका छन्। यी प्रविधिहरू शिक्षा, व्यवसाय, स्वास्थ्य र मनोरञ्जन जस्ता क्षेत्रहरूमा क्रान्तिकारी परिवर्तन ल्याउँदै आएका छन्। अब यसमा थप अपग्रेड हुँदै गएपछि तपाईँले नयाँ नयाँ फिचरहरूको पनि स्वाद चाख्नुहुने नै छ। अब यो दुईटै दिपसिक एआई र च्याट जीपीटी वेबसाइटमा पनि छ। दिपसिक एआई का लागि वेबसाइट लिङ्क यो हो भने च्याट जीपीटी का लागि यो वेबसाइट लिङ्क छ। त्यस्तै मोबाइल एप्लिकेसनमा पनि दुईटै मोडेलहरू उपलब्ध छन्। दिपसिक एआई को यस्तो खालको लोगो छ भने च्याट जीपीटी को यस्तो खालको लोगो छ। त्यसको लिङ्क पनि म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। यो दिपसिक एआई को वेबसाइटमा तपाईहरुलाई लिएर आएँ। लगइन गर्ने क्रममा जिमेल मार्फत गर्नुहोला। कुनै एउटा छुट्टै जिमेल तपाईले क्रिएट गर्न सक्नुहुन्छ। जे जति वेबसाइटहरू लगइन गर्नुहुन्छ आफ्नो दैनिक जीवनमा प्रयोग नहुने खालको छुट्टै एउटा इमेल क्रिएट गरेर तपाईले त्यो मार्फत यहाँनिर लगइन विथ गुगल भन्ने छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यस्तो खालको आउँछ, साइन इन गर्नुहोस्। तपाईसँग उपलब्ध जिमेल आइडीहरू के कति मात्रामा छन्, कुन जिमेल आइडी मार्फत तपाईले खोल्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि अब तपाई लगइन हुनुभयो, तपाईको यहाँनिर प्रोफाइल देखिन्छ र यहाँ प्रश्न सोध्नका लागि यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा टेक्स्ट बक्स छ, Hi I am DeepSeek, how can I help you today. अब यहाँनिर टेक्स्ट बक्समा यहाँले प्रश्न नेपाली वा इङ्ग्लिस जुनसुकै भाषामा पनि यहाँले प्रश्न लेख्न सक्नुहुन्छ। यो लगइन गर्ने तरिका दिपसिकको हकमा यस्तो छ भने च्याट जीपीटी का लागि पनि तपाईले लगइन नै गर्नुहोला। त्यतिकै पनि सोध्न सकिन्छ, तर पनि लङ टर्मको लागि युज गर्ने हो भने लगइनमा क्लिक गरेर तपाईले जिमेल मार्फत दिपसिक एआई को जस्तै यसरी लगइन गर्न सक्नुहुन्छ। अब यहाँ कुनै इतिहासको प्रश्न मैले सोधेँ भने जस्तै लेन्डुप दोर्जे को हुन् र उनले सिक्किमलाई भारतमा कसरी विलय गराएका थिए भनेर एउटा ऐतिहासिक प्रश्न म दिपसिक एआईलाई सोध्छु। यसरी सोधेर अब यही प्रश्न म च्याट जीपीटीलाई पनि सोध्छु, यसले कसरी आन्सर दिन्छ। यहाँ हेर्नु होला, एकैछिनमा यसले ऐतिहासिक तथ्यमा आधारित रहेर उत्तर दिनेछ। सिक्किमको भारतमा विलयको प्रक्रिया, ऐतिहासिक पृष्ठभूमि र यसरी शीर्षक र उपशीर्षकहरू राखेर स्पष्ट रूपमा त्यो तथ्य के हो त्यो तथ्यमा टेकेर यसरी बुदागत रूपमा आन्सर दिन्छ। त्यस्तै च्याट जीपीटीलाई पनि यही प्रश्न सोधौँ, म यसरी पेस्ट गरेर यसलाई सोधेँ। यी दुइटैको उत्तर दिने तरिका धेरै फरक त छैन, तर संरचनात्मक हिसाबले च्याट जीपीटी भन्दा दिपसिक एआई अझ अगाडि देखिन्छ। अब यहाँनिर तपाईँले कपी यसरी गर्न सक्नुहुन्छ, तपाईँले कतै नोटप्याडमा राख्न सक्नुहुन्छ। यहाँ अरू अप्सनहरू पनि छ, तपाईँलाई आवश्यक भएको अप्सनहरू तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। जस्तै यो कपी गरेँ मैले, अब यसलाई तपाईँले नयाँ वर्ड फाइल क्रिएट गरेर यसमा पेस्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल भी गरौँ यसरी, यसलाई सेभ गर्न सक्नुहुन्छ। अब यसरी नै दिपसिक एआई बाट पनि अब तपाईँले रिजेनेरेट गर्नु पर्यो भने यसमा क्लिक गर्नु होला, होइन भने यहाँनिर कपी गरेर यतापट्टि यसरी पेस्ट गर्न सक्नुहुन्छ। दिपसिक एआईबाट कपी पेस्ट गर्नुभएको डकुमेन्टमा यस्तो खालको ह्यासट्याग र स्टारहरू आउँछ। अब यसलाई हटाउनका लागि कन्ट्रोल एफ गरेर यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एडभान्स्ड फाइन्ड भन्नेमा क्लिक गर्नुहोला अनि रिप्लेसमा क्लिक गरेर तल ब्ल्याङ्क नै छोड्नुहोला अनि रिप्लेस अलमा क्लिक गर्नुहोला अनि यसमा क्लिक गर्नुहोला। त्यस्तै अरू कुन कुन ठाउँ छ त्यसलाई सिलेक्ट गर्दै, जस्तो दुईटा स्टार छ यसलाई सिलेक्ट गरौँ, कन्ट्रोल एफमा क्लिक गरेर यसरी यहाँ रिप्लेसमा अनि रिप्लेस अल गर्नुहोला। 14वटा रिप्लेसमेन्ट देखाएको छ, 18वटा टोटल भयो। यसरी तपाईँले सजिलैसँग हटाउन सक्नुहुन्छ। अब अरू बाँकी कुराहरू तपाईँले आफ्नो अनुकूल अनुसार मिलाउन सक्नुहुन्छ। यो थेसिस लेखनमा पनि धेरै नै महत्त्वपूर्ण छ। मैले एउटा प्रश्न यहाँनिर सोधेँ, generate introduction part of thesis भनेर यो विषयमा एपिए फर्मेट अनुसार रेफरेन्स सहितको इन्ट्रोडक्सन पार्ट लेख्नुहोस् भनेर मैले निर्देश गरेँ भने दिपसिक एआईलाई अब यसले यसको तुरुन्तै केही सेकेन्डभित्रै आन्सर दिन्छ। इन्ट्रोडक्सन पार्ट यसरी तयार गर्दैछ। कुनै विषय विशेषमा यहाँले यसलाई थेसिसको कुनै पार्ट तयार पार्नुहोस् भन्नुभयो भने यसले तयार पारिदिन्छ। अब तर हुबहु तपाईँले कपी पेस्ट नगरेर एउटा नलेज लिएर त्यही अनुसारको रिफरेन्सहरू युज गर्दै त्यसको डिटेलमा तपाईँले डेप्थमा जाने र त्यसको अध्ययन गरेर अनि थेसिस लेख्नुभयो भने बेस्ट हुन्छ। अब यहाँनिरबाट तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ, रिफरेन्सको रूपमा यसलाई युज गर्न सक्नुहुन्छ। यहाँ च्याट जिपिटीले पनि के कसरी यसको उत्तर दिन्छ नोटप्याडमा कतै वर्ड फाइलमा सेभ गर्न सक्नुहुन्छ र यसलाई रिफरेन्सको रूपमा लिएर तपाईँले अझ त्यसको डेप्थमा गएर अध्ययन गर्दै आफ्नो थेसिस तयार पार्न सजिलो बनाउँछ। त्यस्तै मसँग एउटा पिडिएफ डकुमेन्ट छ, यो 9 पानाको पिडिएफ डकुमेन्ट अङ्ग्रेजी भाषामा तयार पारिएको छ। अब यसलाई नेपाली भाषामा ट्रान्सलेसन गर भनेर मैले निर्देश गरेँ भने यसले त्यही अनुसार ट्रान्सलेसन गरिदिन्छ। जस्तो यहाँबाट अट्याच आइकनमा क्लिक गरेर तपाईँले डकुमेन्ट सिधै अपलोड गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट हुँदैछ। अब यसमा यहाँनिर नेपाली भाषामा अनुवाद गर्नुहोस् भनेर मैले यसरी यसलाई निर्देश गरेँ, यसले नेपाली भाषामा उल्था गर्नेछ। केही सेकेन्डभित्र नै यसले रिजल्ट दिनेछ, यहाँ हेर्न सक्नुहुन्छ जस्ताको त्यस्तै। अब यसमा अरू फिचरहरू पनि छ, इमेज तयार पार्न सकिन्छ फोटो फाइल अपलोड गरेर। दिपसिक एआई को जस्तै यहाँ पनि अघिको जस्तै अङ्ग्रेजीमा भएको डकुमेन्टलाई हिन्दीमा रूपान्तरण गर्न निर्देश गरेको थिएँ र त्यही अनुसार यसले हिन्दीमा रूपान्तरण जुनसुकै भाषामा पनि यसले अनुवाद गर्न सक्छ। यसरी च्याट जिपिटी र दिपसिक एआई मार्फत तपाईँले ल्याङ्ग्वेज ट्रान्सलेसनको काम पनि सहजै गर्न सक्नुहुन्छ। र त्यो ओसिआर डकुमेन्ट छ अथवा फोटो फर्म्याटमा टेक्स्ट छ भने पनि त्यसलाई पनि टेक्स्टमा रूपान्तरण गर्न सक्छ, ल्याङ्ग्वेज ट्रान्सलेसन गर्न सक्छ। यसरी कपी गरेर तपाईँले यसलाई कतै सुरक्षित राख्न सक्नुहुन्छ। अब मैले दिपसिक एआईलाई एउटा अर्को प्रश्न सोध्छु, जस्तै कुनै एक सुशासन कार्यक्रमसँग सम्बन्धित प्रतिवेदन तयार पार्नुहोस् भनेर मैले यसरी सोधेँ भने अब यसले त्यही अनुसार प्रतिवेदन तयार पारेर दिन्छ। त्यस्तै च्याट जिपिटीलाई लघु उद्यमसँग सम्बन्धित कार्यक्रमको एउटा प्रतिवेदन तयार पार्नुहोस् भनेर निर्देश गरेँ र यसले यसरी बुँदागत रूपमा प्रतिवेदन तयार पारेको छ। अलिकति प्याराग्राफमा व्याख्यात्मक शैलीमा लेख भनेर निर्देश गरेँ भने त्यही अनुसार नै यसले तयार पारिदिन्छ। तपाईँले दुईटै एआई मोडेलहरूमा प्रश्न सोद्धाखेरि के कस्तो तरिकाले प्रश्न सोध्नुहुन्छ र त्यसको उत्तर त्यसमै निर्भर गर्छ। अब कहिलेकाहीँ अथेन्टिक डेटा अलिकति त्रुटिपूर्ण उत्तर आए पनि खास गरी तपाईँले प्रश्न सोध्ने क्रममा प्रम्प्ट राम्रोसँग लेख्नुभयो भने, जे कुरा चाहेको त्यही कुराका लागि प्रश्न अलिकति क्लियर लेख्नुभयो भने आन्सर पनि क्लियर नै आउँछ। यसरी व्यावसायिक योजनाको लागि मैले निर्देश गरेँ, दुईटै एआई टुलहरूले यसरी राम्रोसँग व्यावसायिक योजना तयार पारेर दिएका छन्। यसरी व्यावसायिक जीवनमा पनि हामीलाई कुनै व्यावसायिक योजना तयार पार्न आउँदैन भने पनि च्याट जिपिटी अथवा दिपसिक एआई दुईटैको सहायता लिन सक्छौँ। कुनमा तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ त्यही अनुसार प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले नर्मल अथवा प्रोफेसनल रेज्युम पनि तयार पार्न लगाउन सक्नुहुन्छ। यसले नेपालीमा दियो तर तपाईँले अङ्ग्रेजी भाषामा तयार पार्न पनि निर्देश गर्न सक्नुहुन्छ। मैले केवल स्याम्पलको लागि मात्रै तपाईँहरूलाई देखाउँदैछु, बाँकी तपाईँले आफ्नो डिटेल राखेर यो अनुसार सिभी तयार पार्नुहोस् भनेर निर्देश गर्नुभयो भने त्यही अनुसार नर्मल अथवा प्रोफेसनल सिभी, रेज्युम, युरोपास सिभीहरू तयार पार्न सक्छ। त्यसै तपाईँलाई कुनै शारीरिक समस्या छ, ग्यास्ट्रिकको समस्या छ, कुनै रोगको समस्या छ भने तपाईँ आफूमा भएको समस्यालाई यस्तो यस्तो समस्या छ, यसको समाधान के होला, घरेलु अथवा अरू उपचारहरू के छ विधि भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यसको उत्तर तपाईँले पाइसकेपछि वास्तवमा त्यो उत्तर सही हो होइन भनेर अन्य स्रोत मार्फत पनि त्यसलाई भेरिफाई गर्नु होला, किनकि कहिलेकाहीँ यस्तो कुराहरूमा तपाईँले टेस्ट गर्दा अथवा त्यसको प्रयोग गर्दा यसले भनेअनुसार त्यो कुरालाई व्यवहारमा लागू गर्दा नकारात्मक त्यसको प्रभाव नपरोस्, यसलाई अरू स्रोतहरू मार्फत पनि तपाईँले यो यकिन हो कि होइन भनेर जाँच गर्नुपर्ने हुन्छ। प्राय सूचनाहरू यसको त्यति फेक देखिँदैन, धेरै सूचनाहरू विश्वास गर्न योग्य नै छन्। कुनै कुनै तथ्याङ्कहरूमा मात्रै कहिलेकाहीँ डेटमा तलमाथि पर्न सक्छ र बाँकी एकदमै स्पष्ट रूपमा सूचनाहरू दिने गरेको छ। यिनीहरू अपग्रेडिङ प्रोसेसमै भएको कारणले कतिपय सूचनाहरूमा त्रुटि देखिन सक्छ, यद्यपि ओभरअलमा हाम्रो दैनिक जीवनयापनमा धेरै नै सहयोगी छन्। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू यसरी हामी सोध्न सक्छौँ र त्यसबाट हामीले फाइदा लिन सक्छौँ भने त्यस्तै कुनै तपाईँलाई गीत गजलहरू केही चुटकिलाहरू सोध्नु पर्यो, त्यही अनुसार तपाईँले निर्देश गर्नुभयो भने राम्रो गीतहरू लेखेर दिन्छ। जस्तो च्याट जिपिटीले यो माटो मेरो चिनारी हो भनेर नेपालीमा यसरी अङ्ग्रेजी, नेपाली अथवा हिन्दी जुनसुकै भाषामा पनि तपाईँले यसलाई निर्देश गर्न सक्नुहुन्छ। त्यही अनुसार गीत, गजलहरू, चुटकिलाहरू, लघुकथाहरू एकैछिनमा तयार पारिदिन्छ। दिपसिक एआईले गौरवको गीत शीर्षक राखेर एउटा देशभक्तिपूर्ण गीत तयार पारेको छ। लोसादेखि कञ्चनजङ्घा मधेसको बाटो सुनौलो छ, वीरहरूको रगतले सिन्चिएको स्वतन्त्रता यो अमूल्य छ। अब मैले अघि भने जस्तै चाहे जस्तो जवाब यदि तपाईँले प्राप्त गर्न सक्नु भएन भने प्रश्न सोध्ने तरिकामा हामीले थोरै हेरफेर गर्नुपर्ने हुन्छ। 3 शब्दको नियम भन्ने छ, यो अलि भरपर्दो हुन सक्छ। प्रश्नहरूको जवाब सामान्य वा आधारभूत मात्रै आइरहेको छ र तपाईँले सोचे जस्तो जवाब आएन, उत्तर आएन भने तपाईँको प्रम्प्ट लेख्ने तरिका अथवा प्रश्न सोध्ने तरिकामै कमजोरी हुन सक्छ। त्यसका लागि जस्तै तपाईँले प्रश्न सोध्ने क्रममा summarize this article like a journalist, यो लेखलाई पत्रकारको जस्तै सारांशमा तयार पार्नुहोस् भनेर यसरी पनि सोध्न सक्नुहुन्छ। Like a journalist, like a diplomat, एउटा कूटनीतिज्ञको जस्तै भाषामा लेख्नुहोस् अथवा like a professor, like a teacher, write a poem like a song writer, यो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। यसको प्रयोग गर्दा ओभरअल संरचनात्मक रूपमा पनि यो व्यवस्थित हुन्छ, व्यवस्थित र तार्किक खालका जवाबहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले अरू कुराहरू पनि सोध्न सक्नुहुन्छ। जस्तै मैले एउटा शान्तिका लागि राजनीतिक स्थायित्व सम्बन्धमा एउटा निबन्ध तयार पार्नुहोस् भनेर दिपसिक एआईलाई निर्देश गरेँ र ध्यान रहोस् बढीमा 500 शब्दमा नबढाइ लेख्नुहोस् भनेर यसरी लेखेँ र यही अनुसार यसले प्रोफेसनल तरिकाले निबन्ध पनि लेखिदिन्छ। त्यस्तै च्याट जिपिटीलाई पनि यसरी नै हामीले सोध्यौँ भने त्यसै गरी तयार पारिदिन्छ। दुईटै एआई मोडेलहरूको मोबाइल एप्लिकेसन पनि उपलब्ध छ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्च आइकनमा क्लिक गर्नुहोला, दिपसिक एआई टाइप गरेर सर्च गर्नुहोला, यसमा इन्स्टलमा क्लिक गर्नुहोला। ओपन गरेपछि साइन इन विथ गुगल भन्ने छ तलपट्टि, यसमा क्लिक गर्नुहोला। त्यसपछि एग्रीमा क्लिक गर्नुहोला। तपाईसँग भएको जति पनि जिमेल आइडीहरू छ तपाईँको मोबाइलमा, कुनै एउटा तपाईँले रेगुलर युज नगर्ने अर्को एउटा जिमेल आइडी युज गर्नुहोला। मैले एउटामा क्लिक गरेँ, स्टार्ट च्याट भन्नेमा क्लिक गर्नुहोला। लगइन भइसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्दै प्रोसेस अगाडि बढाउनुहोला। डेस्कटपमा देखाएको जस्तै तपाईँले जे कुरा पनि यहाँ सोध्न सक्नुहुन्छ। अब तपाईँले मानौ जे पनि सोध्नुभयो यसले आन्सर दिन्छ। यहाँनिर कपीको अप्सन छ, यस कपीमा क्लिक गरेर तपाईँले कतै नोटप्याडमा राख्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझेन भने यसले फेरि यहाँनिर रिफ्रेसको आइकन छ, यसमा क्लिक गर्नुहोला र रिजेनेरेट हुन्छ। अब यहाँनिर प्लस आइकनमा जानुभयो भने तपाईँले कुनै फोटोमा टेक्स्ट छ भने फोटोको टेक्स्टलाई कपी गर्न मिल्ने गरी टेक्स्टमा कन्भर्ट गर्छ। त्यस्तो डकुमेन्ट हो भने जस्तो पिडिएफ, एक्सेल अरू त्यो पनि सपोर्ट गर्छ, त्यसमा भएको टेक्स्टलाई कन्भर्ट गरेर कपी गर्न मिल्ने बनाउँछ। र तपाईँले कुनै पिडिएफमा भएको ल्याङ्ग्वेजलाई नै ट्रान्सलेट गर्न भन्नुभयो भने पनि यसले त्यो काम पनि गर्छ। कहिले कहिले तपाईँले के के कुरा सर्च गर्नुभयो अथवा सोध्नुभयो त्यो कुराको रेकर्ड यहाँ रहन्छ। तपाईँले यहाँ तल प्रोफाइलमा क्लिक गरेर डाटा कन्ट्रोलमा क्लिक गर्नुहोला र जति पनि च्याट गर्नुभएको छ सबै डिलिट अलमा क्लिक गरेर सबै यसरी कन्फर्म डिलिसनमा क्लिक गर्नुहोला र सबै डिलिट हुन्छ। अकाउन्ट नै डिलिट गर्न चाहनुहुन्छ भने यहाँनिर डिलिटको अप्सन छ, डिलिट अकाउन्ट भन्ने, अनि डिलिट गर्नुहोला। म यसरी ब्याक हुन्छु। अब मैले अघि सर्च गरेको जति यहाँ कुनै पनि रेकर्ड छैन, न्यू च्याट भन्ने अप्सन मात्रै देखायो। यसरी दिपसिक एआईको मोबाइल एप्लिकेसन चलाउन सक्नुहुन्छ र जे कुरा पनि त्यसरी सोध्न सक्नुहुन्छ। च्याट जिपिटीको मोबाइल एप्लिकेसन डाउनलोड गरौँ। यो च्याट जिपिटीमा अर्को अप्सन भनेको अहिले कुराकानी पनि गर्न मिल्छ। त्यसका लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। दिपसिक एआईको जस्तै तपाईँको मोबाइलमा भएको कुनै एउटा जिमेल आइडीबाट साइन अप गर्नुहोला। अब साइन अप भएपछि यहाँ तपाईँले आफूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। ब्रेन ड्रेन भनेको के हो भनेर सोधेँ मैले, तर यसलाई यत्तिकै तपाईँले सोध्नुभयो भने यसले अङ्ग्रेजीमै दिन्छ, तर आन्सर इन नेपाली भनौँ, यसरी हामीले सोध्यौँ भने यसले नेपालीमा आन्सर दिन्छ। दिपसिकको जस्तै यसमा पनि बायाँपट्टि क्लिक गर्नुभयो भने फोटो, क्यामेरा र फाइलको अप्सन छ। यसमा पनि तपाईँले कुनै फोटोमा टेक्स्ट छ भने तपाईँले कपी गर्न मिल्ने गरी कन्भर्ट गर्न, त्यस्तै ठुलो पिडिएफ फाइलमा भएको कन्टेन्टलाई समराइज गर्न भन्नुभयो भने यसमा अरू अरू अप्सनहरू पनि छ, योसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले भोइस पनि चुज गर्न सक्नुहुन्छ। यतापट्टि जाउँ, क्लिक गरेर आफ्नो प्रोफाइलमा जानु होला। अनि यहाँ गएपछि भोइस भन्ने अप्सन छ, भोइसमा गएर तपाईँले कस्तो
Hi there. Nice to meet you. I'm excited to help you get things done. Let's get started.
Scroll गर्नु,
Hey, I'm ready to hit the ground running. So.
Hey there. I've got a really great feeling. Hello. It's lovely to meet you.
Okay डनमा क्लिक गरेर मैले यो भोइस चुज गरेँ। अब के के प्रश्न सोध्ने हो यसलाई तपाईँले भोइस मार्फत सोध्न सक्नुहुन्छ, आफूले बोलेर सोध्न सक्नुहुन्छ। त्यसका लागि यहाँनिर दायाँपट्टि यो आइकनमा क्लिक गर्नुहोला। पहिलो पटक हो भने वाइल युजिङ the एपमा क्लिक गर्नुहोला। हेलो,
नमस्ते, कस्तो छ तपाईँ?
मलाई ठिक छ,
म खुसी छु तपाईँलाई भेटेर। के म गाह्रोमा सहयोग गर्न सक्छु?
एउटा राम्रो चुटकिला भन्नुहोस् त।
पक्का। एकजना मित्रले अर्को मित्रलाई सोधे, तिमीलाई थाहा छ म कति चाँडो हँस्न सक्छु? अर्को मित्रले आश्चर्यचकित भएर भने, किन र कसरी? पहिलो मित्रले हाँस्दै जवाब दियो, जब म तिमीलाई देख्छु। आशा छ यो तपाईँलाई हँसाउनेछ।
यसरी तपाईँले यसलाई सोध्नुपर्ने कुराहरू जे कुरा पनि सोध्न सक्नुहुन्छ र योसँग कुराकानी गरेर रमाइलो पनि गर्न सक्नुहुन्छ। कतिपय ज्ञानवर्धक कुराहरूको लागि पनि च्याटिङ गर्न सक्नुहुन्छ। र यो जति पनि कुराहरू गर्नुभएको छ सबै कुराहरूको रेकर्ड यहाँ हुन्छ। भोइसमा कुरा गर्नुभएको छ भने त्यो टेक्स्टमा पनि यहाँ आउँछ। तपाईँले कुराकानी गरेको कुरालाई तपाईँले डिलिट गर्नु प्रोफाइलमा जानु होला। यसरी डाटा कन्ट्रोल्स भन्ने छ, यसमा गएर क्लियर च्याट हिस्ट्री भन्ने छ, यसमा क्लिक गर्नु होला अनि क्लियर गर्नु होला। अरू अकाउन्ट नै डिलिट गर्नुपर्ने छ भने डिलिट अकाउन्ट भन्ने छ लास्टमा, अनि डिलिट अकाउन्टमा क्लिक गर्नु होला। यसरी तपाईँले दिपसिक एआई र च्याट जिपिटीको दुईटै मोबाइल एप्लिकेसनहरूलाई सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो दैनिक जीवनमा त्यसबाट फाइदा लिन सक्नुहुन्छ। अर्को दिन हाम्रो दैनिक जीवनमा काम लाग्ने खालको टुलको बारेमा अरू धेरै टुलहरू तयार भइसकेका छन्, तर पनि सबैको बारेमा चर्चा गरेर सम्भव पनि छैन र कतिपय त्यति धेरै हाम्रा लागि दैनिक जीवनमा उपयोगी नहुन पनि सक्छन् र सबैको लागि उपयोगी हुन्छन् भन्ने पनि हुँदैन। तर ओभरअलमा हाम्रो दैनिक जीवनमा काम लाग्ने खालका एआई टुलहरूको बारेमा टुल विशेष भएर भिडियोहरू तपाईँहरूमाझ लिएर आउनेछु। तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। बिदा हुन्छु, धन्यवाद।